यो सम्बन्धले धेरैजनालाई समस्यामा लगेको पाइएको छ। यो टक्सिक रिलेसनभित्र बस्नुपर्ने बाध्यता भई देखिएको छ धेरैजनाको, हैन। धेरै स्पेसली महिलाहरू चाहिँ पीडित देखिएको छ। त्यो टर्चर सहेर, मानसिक फिजिकल टर्चर सहेर पनि त्यो सम्बन्धमा बस्न बाध्य हुनुहुन्छ। मसँग धेरैजनाहरू जोडिनु भएको छ त्यसरी, जसले चाहिँ त्यो सम्बन्ध छोड्नै सक्नु भएको छैन। अनि किन यो सम्बन्धबाट ननिस्किनु भएको थियो? यति धेरै तनाव हुँदाहुँदै पनि, यति धेरै तपाईँलाई फिजिकली मेन्टली टर्चर हुँदाहुँदै पनि सम्बन्धमा किन बस्नुभएको भनेर सोद्धाखेरि धेरैजनाको कमन एन्सर मैले पाएँ। त्यो भनेको छोराछोरीको लागि बस्नु परेको छ। कतै तपाईँलाई पनि त्यही अवस्था त छैन, छोराछोरीको लागि भनेर त्यो टक्सिक रिलेसनमा बसिरहनु परेको अवस्था त छैन। अनि मैले ती व्यक्तिहरूलाई सोधेँ, ती महिलाहरूलाई सोधेँ, तपाईँको ब्याङ्क एकाउन्टमा 1 करोड भइदिएको भए के तपाईँ त्यो सम्बन्धमा बस्नुहुन्थ्यो होला? तपाईँले महिनाको 1 लाख रुपियाँ कमाउने भइदिएको भए के त्यो सम्बन्धमा बस्नुहुन्थ्यो होला? त्यो बाध्यता रहन्थ्यो कि रहँदैन थियो? छोराछोरीको लागि त्यहाँ बस्नुहुन्थ्यो कि हुन्थेन भन्दाखेरि त्यस्तो भइदिएको भए त बस्दिनँ थिएँ। 100%को रिजल्ट अहिलेसम्मको कुरा गर्छु म, 100%ले सेम एन्सर दिनुभएको छ, बस्दिनँ थिएँ। सो यहाँनिर के त बाध्यता थियो त्यो बस्न? ल हेर्नुहोस्, त्यो सम्बन्धमा बस्नु बाध्यता या छोराछोरीको लागि होइन, आफ्नो कमजोरीको लागि बसिरहनु भएको छ। तपाईँ यदि यो सम्बन्धमा बसिरहनु भएको छ भने त्यो तपाईँको कमजोरी हो, बाध्यता होइन। छोराछोरीको बहाना हाम्रो इगोले के गर्छ भन्दा मेरो गल्ती भनेर स्वीकार्न चाहँदै चाहँदैन। इगो फ्याक्टर हुन्छ एउटा, होइन? मेरो कमजोरी हो नि, म आफ्नो कमजोरी स्वीकार्न चाहन्न। सो त्यो तपाईँको कमजोरी हो। तपाईँसँग आज फाइनेन्सियली तपाईँ फ्री हुनुहुन्न, तपाईँको इन्कम राम्रो छैन, तपाईँको ब्यालेन्स राम्रो छैन भने त्यो तपाईँको कमजोरी हो। जानेर नजानेर त्यो कमजोरी भइसक्यो, त्यसको परिणाम त्यो सम्बन्धमा बस्नु परिरहेको छ। अहिले चाहिँ छोराछोरीको लागि बस्ने रे, अनि बसेको रे, अनि 1 करोड भएदेखि चाहिँ नबस्ने रे भनेपछि के हो यो? सो फाइनेन्सियली तपाईँ विक हुनुहुन्छ। सो अब त्यो सम्बन्धमा यो बहाना बनाउन छोड्नुहोस् र फाइनेन्सियली कसरी स्ट्रङ बनाउने त्यतातिर सोच्नुहोस्, ताकि त्यो सम्बन्धबाट निस्कन पनि तपाईँलाई सहज होस्। र अर्को पक्ष के छ भन्दा तपाईँले त्यहाँ जुन हिंसा, मानसिक या शारीरिक हिंसा सहेर बसिरहनु भएको छ छोराछोरीको लागि भनेर, त्यो छोराछोरीले त्यो हिंसा त देखिरहेछ नि त, होइन? मानव फिजिकल हिंसा कसैले सहिरहेको छ, हस्बेन्डले वाइफलाई पिटिरहेको छ बेला बेलामा, अनि त्यो देखेर एउटा बच्चा हुर्काउँदैछ। अब छोरा हुर्किरहेको छ भने, तपाईँको छोरा छ भने तपाईँले कतै एउटा हिंसकलाई त जन्माउनु भएको छैन, सम्झनुहोस् है। त्यो छोराले देखेर हुर्कँदै गर्दा भोलि त्यो ठुलो हुन्छ, ऊ कुनै सम्बन्धमा जान्छ र त्यहाँ उसले बुढीलाई कुट्नु, लात्तले हान्नु ठुलो कुरा नहुन सक्छ, किनभने त्यो स्वाभाविक उसले देखेर हुर्किया छ। बच्चाले देखेर सिक्छ। र यदि त्यहाँ छोरी छ भने तपाईँको हिंसा सहने एउटा पीडित मेन्टालिटी डेभलप गर्दै हुनुहुन्छ। भोलि उसको श्रीमानले त्यही व्यवहार देखाउँदाखेरि उसले पनि सहेर बस्छ, जसरी आज तपाईँ सहेर बसिरहनु भएको छ। बुढो हो, कुट्छ, के भयो त कहिलेकाहीँ भन्ने तरिकाले एउटा हिंसा सहने जन्माउँदै हुनुहुन्छ। सो यसलाई बुझ्नुहोस् है त, त्यो सम्बन्धमा बस्नु, मैले त्यो सम्बन्धबाट तपाईँलाई छुटाउन खोजेको चाहिँ होइन, त्यसरी पनि नबुझिदिनु होला। भन्न खोजेको आफ्नो कमजोरी कहाँनिर छ, एउटा साइड त तपाईँले हेर्नुभयो बच्चाको भविष्यको लागि भनेर, तर अर्को साइड हेर्न सकिएन के बच्चालाई साँच्चै मैले राम्रो भविष्य दिइरहेको छु। तपाईँ दुखी भएर त्यो बच्चा कहिले पनि राम्रो भविष्य पाउने छैन। त्यो बच्चा कहिले खुसी हुनै सक्दैन। तपाईँ दिनरात रोएर बसिरहनु भएको छ, बच्चा खुसी होला, त्यो तपाईँको सोच मात्रै हो, खुसी हुन सक्दैन बच्चा। तपाईँ खुसी हुन जरुरी छ, सबैभन्दा इम्पोर्टेन्ट तपाईँको खुसी जरुरी छ। सो आजैदेखि यो भ्रमबाट निस्कनुहोस् कि यो सम्बन्ध बाध्यताले म बसेको हुँ भनेर, तपाईँको कमजोरीले बसेको र त्यो कमजोरीलाई अब कभरअप गर्ने बेला भयो। अब तपाईँ फाइनेन्सियली कसरी स्ट्रङ हुने त्यतातिर सोच्न थाल्नुहोस्। र अर्को कुरा, तपाईँ फाइनेन्सियली स्ट्रिक्ट एकदमै स्ट्रङ, सरी फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ भने सम्झनुहोस्, तपाईँको खातामा 1 करोड अघि भने जस्तो 1 करोड छ, तपाईँको महिनाको इन्कम नै लाख रुपियाँ छ भने तपाईँमाथि त्यो हिंसा हुन्थ्यो? सम्झनुहोस् त। त्यो घर परिवार जसले तपाईँलाई हिंसा गरिरहेछ मानसिक या शारीरिक, के तिनीहरूको हिम्मत हुन्थ्यो तपाईँलाई फेरि पनि त्यस्तै व्यवहार गर्ने जहाँ तपाईँ फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ भने? सम्झनुहोस् र आजदेखि प्रयास सुरु गर्नुहोस्।